नमस्कार, स्वागत छ तपाईलाई। आज म ओभरल्यापिङ सेट र डिसजोइन्ट सेट के हुन्, कस्ता हुन्छन्, यसको बारेमा म सिकाउँदैछु। सबभन्दा पहिला ओभरल्यापिङ सेट। जस्तो मानौ कि हामीसँग एउटा सेट छ ए र ए का सदस्यहरू छन् 1, 2, 3, 4 र अर्को पनि एउटा सेट छ सेट बी र सेट बी मा छन् 2, 4 र 6 एलिमेन्टहरू छन्। अब यो दुवै सेटमा हामी हेरौँ कि कुन कुन सदस्यहरू मिलिरहेका छन्। यो जुन एलिमेन्टहरू दिएका छन् दुवै सेटका एलिमेन्टहरू छन्, यो दुवैमा के के म्याच गरिरहेको छ। जस्तो म्याच गर्नेमा एउटा छ 2, अर्को छ यहाँ 4, अर्को छ 4। ठिक छ, दुईवटा म्याच गरिरहेका छन् एलिमेन्टहरू। यस्तो स्थितिमा यो दुवै सेटलाई ओभरल्यापिङ सेट भनिन्छ। ए र बी ओभरल्यापिङ सेट हुन्। किन? किनकि दुवैका केही सदस्यहरू भए पनि म्याच गरिरहेका छन्, कमन छन्। ठिक छ। अब यसलाई लेख्दाखेरि गणितीय भाषामा कसरी लेखिन्छ? ए इन्टरसेक्सन बी यसरी लेखिन्छन्। यो इन्टरसेक्सनको यो साइन हो। ठिक छ। अब ओभरल्यापिङ सेट भनेको के हो भनेर परिभाषा पनि परीक्षामा सोध्ने गरिन्छ। त ओभरल्यापिङ सेटको परिभाषा कसरी दिन सक्नुहुन्छ? यदि कुनै दुई वा दुई भन्दा बढी समूहहरूका सदस्यहरूमध्ये केही सदस्यहरू साझा छन् भने ती समूहहरूलाई ओभरल्यापिङ सेट यानि कि प्रतिच्छेदित समूह भनिन्छन्, खप्टिएका समूह भनिन्छन्। है, ओभरल्यापिङको नेपालीमा के भनिन्छ? खप्टिएको समूह। त ए र बी यहाँ खप्टिएका समूहहरू हुन्, किनभने ए र बी का केही सदस्यहरू यहाँ 2 र 4 दुवैमा कमन छन्, साझा छन्। ठिक छ। अब म तपाईलाई अर्को सेटको बारेमा बताउँछु, डिसजोइन्ट सेट, जसलाई नेपालीमा अल्गिएको समूह पनि भन्ने गरिन्छ। जस्तो कि मानौ यहाँ अर्को हामीसँग एउटा समूह ए छ र ए समूहका सदस्यहरू छन् 1, 2, 3, हैन, र अर्को एउटा समूह छ समूह बी। समूह बी मा सदस्यहरू छन् 5, 6 र 7। अब हेरौँ हामी यी दुवै समूहमा कुनै पनि एलिमेन्ट मिलेको छ, यानि कि म्याच गरेको छ, दुवैमा म्याच गरेको छैन, हैन। यहाँ 1, 2, 3 छ ए मा अनि बी मा चाहिँ 5, 6, 7 छ। त्यसैले यो जुन दुईटा समूह हो अल्गिएका समूहहरू हुन्, यसलाई अल्गिएका समूह भनिन्छ। अब यसको परिभाषा भन्नुपर्दा यदि कुनै दुई वा दुई भन्दा बढी समूहका कुनै पनि सदस्य साझा छैन भने ती समूहहरूलाई अल्गिएका समूह डिसजोइन्ट सेट भनिन्छ। मलाई पूर्ण विश्वास छ कि तपाईहरूलाई यो भिडियो राम्रो लागेको छ र खप्टिएका समूह, अल्गिएका समूह के हुन् भन्ने कुरा राम्ररी बुझिसक्नु भएको छ। यदि बुझ्नु भएको छ भने भिडियोलाई लाइक गर्नुहोस् र आफ्नो साथीलाई सेयर गरिदिनुहोला। म फेरि यस्तै एउटा भिडियो लिएर भोलि आउनेछु।